जय श्री नवदुर्गा भवानी की जय होस्। नमस्ते नमस्ते नमस्ते, जोजोलपा सबैमा। हाम्रो कला संस्कृति द्यछेबाट हजुरहरूलाई हृदयदेखि स्वागत छ। आज 2082 साल वैशाख महिनाको 12 गते शुक्रबार नवदुर्गा भवानी द्यछेबाट बनेपा अहिले सवारी हुँदैछ। बनेपा गाराकी गर्नेलाई कने मलाई गाराकी बनेको कसा गाराकी होला, पर्सि गाराकी गरिन्छ। जय श्री नवदुर्गा भवानी। ल लक्ष्मी सर, यता एकछिन पाल्नुहोस्, तपाईँ जानकारी दिनु अब भक्तजन सबैलाई एकचोटि। नमस्ते जोजोलपा, हाम्रो कला संस्कृतिमा अनलाइनमै छ है तपाईँ, स्वागत छ हृदयदेखि हजुरलाई।
हजुर हजुर हजुर, नमस्कार।
अलिकति जानकारी पाउन आज कहाँ सवारी भइबस्यो? हामीले त बनेपा भनिसके, तैपनि त्यहाँ बनेपामा कति दिन हुन्छ, गालाके कति दिन कहाँ गरिन्छ, कहिले यहाँ देशमा फर्किनुहुन्छ, एकछिन अलिकति।
आज वैशाख 12 गते शुक्रबारको दिन आज हामी बनेपा प्रस्थान गरिन्छ नवदुर्गा भवानी। अब आज चाहिँ तपाईँको त्यो चाइकु गरेर जुन त्यो बनेपा नगरमा चाहिँ प्रवेश गरिन्छ। अनि भोलि चाहिँ तपाईँको दिउँसो 2 बजेपछि चाहिँ तपाईँको नवदुर्गा चाहिँ त्यो तिनधारा भन्ने स्थानमा लगिन्छ। अनि उक्त भोलि चाहिँ तपाईँको नाच हुन्छ, रात्रिकालीन नाच हुन्छ। अनि पर्सि आइतबार चाहिँ गानाकिनी हुन्छ बनेपामा।
ए पर्सि, अनि त्यहाँबाट के गर्ने हो?
हजुर। अनि त्यसपछि फेरि सोमबार पनि बिहान ल्याकुमा चाहिँ तपाईँको मोबाइल लिएको ल्याकु ख भन्ने प्याखो हुन्छ।
ए बनेपामै हुन्छ।
हजुर।
अनि
अनि त्यो दिन चाहिँ तपाईँको बनेपामा दिउँसोको 1-2 बजेसम्म हुन्छ।
हजुर
त्यसपछि सोही दिन चाहिँ हामी पनौती जान्छौँ।
हजुर
अनि पनौतीमा पनि त्यो दिन हामी तोचाइको गर्छौँ भने।
हजुर
अनि तपाईँको मङ्गलबारको दिन चाहिँ त्यहाँ हामी खजुवे गरेर बुधबार चाहिँ माछा मार्छौँ।
हजुर। ए गालाके जात्रा छ अरे बुधबार।
हजुर।
अनि यहाँ देशमा कहिले सवारी भइबस्छ?
अनि हामी बिहिबार चाहिँ यहाँ फर्किन्छौँ।
कति बिहिबारमा?
हजुर हजुर, 18 गते चाहिँ हामी यहाँ फर्किन्छौँ।
ए बिहिबार। ल हस्, धन्यवाद। हस् हस् त उहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो कला संस्कृतिलाई जानकारी दिनु, हजुरहरूलाई पनि जानकारी। यहाँ तयारी गर्दै हुनुहुन्छ है, अब जाने अवस्था भइरहेछ। रेडी रेडी, सबै रेडी। हामी पनि सँगै सँगै जाउँला, कहाँसम्म भ्याउँछ है। ल महादेव। राम दाई नमस्ते। केपी सर नमस्ते सर, भर्खर देखेँ तपाईँहरू, तपाईँले आएर चिन्नै गाह्रो भइसक्यो। खाना खानुभयो? अहिले जानुहुने हो?
जानु लागेको।
अहिले जाने हो? कुन रोडबाट जानुहुन्छ अहिले?
अनि त्यो 82।
बयासीबाटै जानुहुन्छ। त्यो पहिला हामी साँगामा गएको रोड हो। कति बजे पुग्छ होला? ल हाम्रो बालगोपाल सर पनि आउनुभयो होला।
आरामले आरामले। अब त्यो झोला सफा झोला सफा।
ल ल नमस्ते, ठ्याक्कै 10 बजे पुग्यो हामी। ल बालगोपाल सर जोजोलपा नमस्ते। हाम्रो लक्ष्मी सरसँग अलिकति जानकारी लिएँ अहिले हामी फर्किने र गालाकेको बारेमा।
हजुर हजुर।
अब हजुर आज बनेपा पुग्दैछ, बनेपाको भक्तजनहरूलाई केही भनिदिनु न। यहाँ बनेपाको साथीहरू धेरैले हेरिराख्नु भएको छ।
अहिले हामी यहाँबाट सबै तयारी भइसक्यो,
कति बजे पुग्छ त्यता?
हामी निस्कनु लागेको छौँ अहिले।
होइन कति घन्टा लाग्छ होला भने?
अब हुन त अहिले बाटो एकदम खत्तम छ, पहिला जसो होइन, बाटो चाहिँ सबै खत्तम भइसक्यो।
हजुर
अब त्यत्रो धुवामा चाहिँ हामी जाँदाखेरि चाहिँ अब हुन त अलिकति समय पनि लाग्न सक्छ। थोरसम्म हामी 2:30 बजीतिर त्यहाँ पुगेको भनेपछि अब हेर्ने जाउँ। अब यसपालि पनि 2:30 बजीतिर चाहिँ पुग्छ कि नभए 3 बजीतिर हुन्छ कि, त्यो त अहिले हामी चाहिँ बाटोको अनुसारमा हामी कति चाँडै जानु सक्छ भन्ने चाहिँ त्यो बाटो अनुसारमा हुन्छ।
हजुर हजुर, त्यसो भए हुन्छ। अहिले हामी
किनकि अब त्यो साँगामा यतातिरको बाटो पनि त्यो हिँडेर जानलाई नै गाह्रो अवस्था छ। त्यही पनि अब फेरि त्यो हाम्रो मेन पिच रोडमा नै अहिले सबै भत्किरहेको अवस्था पनि त्यो हिजो मैले देखिरहेको छु।
हजुर,
त्यो कारणले चाहिँ हामी कसरी जानु सक्ला, अब कसरी अगाडि जानु सक्छ त्यो हेर्नै बाँकी छ।
सजिलो। हजुर, अनि उहाँहरू अहिले तपाईँहरूलाई कुरिराख्नु भइरहेछ होला होइन?
त्यही त
सबै हामीले पोस्ट पनि हेरेका थिएँ, उहाँहरू सबै हामी आउनेछौँ, नवदुर्गा भवानी भट्ट बनेपामा आउनेछौँ, तपाईँहरू कुरिराख्नु होला।
आउनेछ, त्यही त सके जसो हामी अलिकति चाँडै अब कोसिस गर्छौँ।
त्यही त अब त होइन, छिटै छिटै आउने प्रयास गर्दैछ। ल हवस् त बालमुकुन्द सर, धन्यवाद तपाईँलाई। ए बालगोपाल सर धन्यवाद। ट्याबले बालमुकुन्दजी थो केपी सर नै केपी ओली ज्यू सक्छ। बिमो जान्ला त बिजातला ए महाकाली काली भगवान यो के हो? भल्यो यो श्वेत भल्यो, श्वेत भल्यो, श्वेत भल्यो, श्वेत भल्यो कि जे है, श्वेत भल्यो। ल जय श्वेत भैरव बाराई बाराई भगवान, जय बाराई ल बाराई भगवान, बाराई, जय बाराई, जय बाराई, जय बाराई। ए सिंह जाने होइन? ए त के आउनुभयो? आसे आसे नो बिजाउँ होला, नो गर्ने नो बिजाउनु लो चलो चलो चलो। आ जय श्री श्री नवदुर्गा भवानी की जय होस्। अहिले बनेपा सवारी भई बस्किन्छ द्यक्षबाट, द्यक्षबाट बनेपा सवारी भई बस्किन्छ। ल जय गर्ने गर। चलो चलो।
लिपा लात गएको के लिपा लात
भएपछि खरा जाने ला
आँखाले।
जयराम दाइ जित जायो भने ब्रेकफास्ट सिरलको पठा चाहिएको छ हौ। बालगोपाल सर, बालगोपाल सर पनि हो भएको भएछ। जय नवदुर्गा भवानी।
हामी टोचामा पुग्दैछौँ अब। यहाँ त सूर्यमारी। दाइ नमस्ते दाइ।
हजुर नमस्कार। त्यो हार्कबर छोले।
कप्ताची अता ब्यास भएका बाँकी न हने भनेको। शुक्रबार होला, शुक्र शनिबार आइतबार सोम मङ्गल बुधबार खुल्लो छ नि ल। हेर्नु हे ठ्याक्कै। जय महालक्ष्मी। थाहा दिके क्या ज्यू गेते गेते झिँगा थिएन, जेला थिएन झी जेलामा पुग्यो। ल ल, हामी जेलामा पुग्दैछौँ है अहिले। उठ ताल्ने किन म भका हो के बाबु आसे ए बोल नि का। नमस्ते नमस्ते। सरी। जय नवदुर्गा भवानी, जय नवदुर्गा भवानी। जय काली। ख शेष आउँदैन। न न बिस्तारै बिजाउन, विश्राम मुर्दा विश्राम गर्न विश्राम दे।
हजुर।
चुए विश्राम मुखला।
मखु तयारी।
ए राम्रो। जय बाबाई।
हात गरेको होला।
अब गयो तिमी। झामखला न झामखला के थाहा छ त? खला लिपा हुङ्गा न कानेको छ ढिको छ झिन। ल अहिले हामी जेलामा छौँ। उहाँहरू श्री नवदुर्गा भवानी भट्ट बनेपामा सवारी भइबस्किँदैछ है साथीहरू। हामी पनि अब छिटै उतैतिर भेटौँला। ल हस् त, अहिलेलाई छुटौँ।